नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। बनेर कहिले पनि नसकिने यो राष्ट्रिय गौरवको आयोजना मुलपानी क्रिकेट ग्राउन्डको दृश्य हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ र बनेको संरचनाहरू कुन अवस्थामा रहेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शक तपाईँले देखिराख्नु भएको यो बनेर कहिले नसकिने राष्ट्रिय गौरवको आयोजनाको दृश्य तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको बारको हालत पनि एकदमै नाजुक अवस्थामा रहेको छ, एकदमै हेपिएको छ। यो काठमाडौँ जस्तो मुटुमा पनि यसरी राष्ट्रिय गौरवको आयोजना यसरी अलपत्र पर्नु एकदमै सरकारको एकदमै हेलचेक्राइँ देखिन्छ, किनभने यस्तो बिजोक अवस्थामा रहेको छ। राष्ट्रिय गौरवको आयोजनाको गेटको हालत तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सरकार गरिब हो कि यो क्यान गरिब हो, हामीलाई एकदमै छुट्याउन गाह्रो भइराखेको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ तार जालीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, एकदमै नाजुक अवस्थामा रहेको छ। यो अगाडिको यो बिल्डिङ हेऱ्यो त्यस्तै नाजुक अवस्थामा रहेको छ। यहाँको क्यान गरिब हो कि नेपाल सरकार गरिब हो कि हामी छुट्याउन एकदम कठिनाइ भइराखेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो मुलपानी क्रिकेट ग्राउन्डको यो पछाडिको भागको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै नाजुक अवस्थामा रहेको छ। यो भएको संरचना पनि राम्ररी संरक्षण हुन सकेको छैन। यो बिल्डिङको हालत त्यत्तिकै रहेको छ। अलिकति नजिकबाट देखाउँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन झ्याल लगाइएको थियो, सिसा लगाइएको थियो, जुन बनेको संरचना पनि यहाँ फुटेको देखिन्छ, टुटफुट भएको देखिन्छ। यहाँ सिसाको हालत तपाईँले देख्न सक्नुहुन्छ। यो जताततै हामी देख्न सक्छौँ सिसा फुटेको अवस्था रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको यो अवस्था एकदमै नाजुक अवस्थामा रहेको देखिन्छ। सरकार गरिब हो अथवा क्यान गरिब हो, यो हामी छुट्याउन एकदमै कठिनाइ भइराखेको छ। बनेको यो बिल्डिङहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै उदाङ्गो यो झ्याल नराखेको अवस्था छ। लगभग धेरै टाइम भइसक्यो यो संरचनाहरू बनेको, यो बिल्डिङहरू बनेको भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै यो सिसाहरू फुटेको, झ्यालहरू हालेको थियो पहिला र अहिले सिसाहरू फुटेको अवस्थामा देख्न सक्छौँ भने निर्माण गरेको संरचनाहरू पनि राम्ररी मर्मत गर्न सकेको छैन। यहाँ चाहिँ विभिन्न रूपमा बजेटहरू विनियोजन भए पनि सही रूपमा बजेटको सदुपयोग हुन सकेको छैन। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा यो मुलपानी क्रिकेट ग्राउन्डको दृश्य देखाइराखेका छौँ। सन् 2012 यता 10 पटक सरकार बदलियो, दर्जनौँ मन्त्रीहरू बदलिए, क्यानको पदाधिकारीहरू बदलिए, तर मुलपानी क्रिकेट ग्राउन्डको मैदान कहिले पनि बदलिएन। मुलपानी क्रिकेट ग्राउन्डलाई चाहिँ नेपालकै सबैभन्दा लामो आयोजना भनेर पनि चिनिने गरिन्छ, किनभने यो जति पनि संरचनाहरू बनेको थियो, जुन अवस्थामा जुन बिल्डिङहरू बनेको थियो त्यही अवस्थामा हामी देख्न सक्छौँ भने यो ग्राउन्ड अहिले देखिराख्नु भएको छ। यो ग्राउन्ड पानीले हिलाम्य अवस्थामा रहेको देख्न सक्छौँ र दैनिकी रूपमा चाहिँ यहाँ यही घाँस काट्ने, यो झार मार्ने कामहरू दैनिक रूपमा हुन्छ भने यहाँ तपाईँले देखिराख्नु भएको छ। पानी पर्यो भने जलमग्न अवस्थामा हुने यो ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो होस्टेलहरू, प्रशासनिक भवनहरू हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको यो ड्रेसिङ रुमहरू, चेन्ज रुमहरू यो अगाडिको देखिराख्नु भएको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ प्रशासनिक भवनहरू। यो चाहिँ एकदमै नाजुक अवस्थामा रहेको हामी देख्न सक्छौँ। झ्याल पनि जुन हालेको छैन। तपाईँले देखिराख्नु भएको यो माथिल्लो क्रिकेट मैदानको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिन्छ, काठमाडौँको पुरै भ्यू देखिन्छ भने यो मेन माथिल्लो मुलपानी क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दुईवटा मुलपानी ग्राउन्ड रहेकोमा यो माथिल्लो ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो पनि राष्ट्रिय गौरवको आयोजनाभित्र पर्छ। यहाँ पनि मलाई चित्त नबुझेको कुरा चाहिँ यहाँ तारबारहरू राम्रोसँग घेराबन्दीहरू गरेको हामी देख्न सक्दैनौँ र एकदमै अपहेलित भएको छ, यो हेलामा परेको छ यो ग्राउन्ड। मुलपानीको दुईटै ग्राउन्डहरू जुन तल्लो क्रिकेट ग्राउन्ड र माथिल्लो क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सन् 2009देखि नेपाल सरकार र एसिया क्रिकेट काउन्सिलले यो आयोजनालाई करोडौँ लगानी गरेको देखिन्छ, जसमा क्यानले 2011मा नयाँ सदस्य गठन गरेर पनि राम्ररी काम गर्न सकेको छैन।
मुलपानी क्रिकेट ग्राउन्डमा चाहिँ दुईवटा मैदानहरू रहेको छ, जसमा तल्लो मुलपानी मैदान र माथिल्लो मुलपानी मैदान भनेर नामाकरण गरिएको छ।